तर हरियामा
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। आज शिवरात्रिको दिन एका बिहानै झापा पुगेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध भयो नाराबाजी। केपी ओलीलाई यसरी लखेटेपछि मचियो हंगामा। केपी ओलीलाई काठमाडौँ ल्याइँदै। निर्वाचन नजिकै गर्दा घोषणापत्र सार्वजनिक गर्ने होडबाजी। देशभर महाशिवरात्रिको रौनक। पशुपति क्षेत्रमा गाँजा र लागु पदार्थमा पूर्ण निषेध। नवलपरासीमा काङ्ग्रेसका 6 नेता पार्टी छोडेर रासपाका उम्मेद्वारलाई गरी समर्थन। 4 दशकदेखि नेपालगञ्जमा हलुवा पराठाको स्वाद चखाइरहेका अरमान यस्तो देखियो उनको पसल। आज 263औं सेना दिवस मनाइँदै राष्ट्रपतिको उपस्थितिमा सैनिक मञ्चमा हुँदैछ भव्य कार्यक्रम। देखि सुरु हुँदैछ मतदाता शिक्षा। प्रत्येक मतदातालाई प्रतिनिधिले सिकाउनेछन्। मुगलुङमा केबल कार सरकार फेरिए रवैया फेरिएन। उच्च पहाडी र हिमाली क्षेत्रमा हल्का वर्षा र हिमपातको सम्भावना। महाशिवरात्रि पर्व पशुपतिमा यस्तो देखियो ट्राफिक व्यवस्थापन। पशुपति मन्दिर परिसरमा प्रहरीको कमान्ड पोस्ट, 6000 सुरक्षाकर्मी परिचालन। आजको मौसम पूर्व अनुमान उच्च पहाडी र हिमाली भागमा एकाएक एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना। आजदेखि यही फागुन 17 गतेसम्म मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिँदै। महाशिवरात्रिको अवसरमा डाक्टर शेखर कोइरालाको शुभेच्छा सन्देश। आज महाशिवरात्रि पशुपतिनाथमा दर्शनार्थीहरू र साधु सन्तको घुइँचो। राजतन्त्र फर्काएर छाड्ने दुर्गा परसाईको जिकिर। आछाम एकमा रोचक प्रतिस्पर्धा। विरासत फर्काउने दाउमा काङ्ग्रेस छैठौँ पटक सांसद हुने दाउमा रहेका छन् नेकपाका नेता। कमब्याक हुन कति छ त चुनौती। पहाडी र हिमाली भागमा एक दुई स्थानमा हल्का वर्षा सहित हिमपातको पूर्व अनुमान। आज महाशिवरात्रि कस्तो हुँदैछ त पशुपतिनाथको व्यवस्था। आज महाशिवरात्रि आराध्य देव भगवान शिवको विधिपूर्वक पूजा आराधना गरी देशभर मनाइँदै। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई झापाली जनताले जिताउन नसक्ने चेतावनी दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई 6-6 पटक जिताउँदा समेत यहाँको विषयमा कुनै पनि काम नगरेको र सुकुम्बासीको समस्या देखाएर सधैँ भोट ब्याङ्क बनाइरहेको भन्दै उनलाई चेतावनी दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली झापा पुग्दा उनी विरुद्ध नै आफ्नै कार्यकर्ताले नाराबाजी गरेका छन् भने आफ्नै कार्यकर्ताले ख्याकख्याक्ती पारेको अवस्था देखिएको छ। यस्तै निर्वाचनको मिति नजिकै जाँदा राजनीतिक दलहरू धमाधम चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारीमा जुटेका छन्। लामो समयसम्म मौन बसेका ठूला दलहरू पनि मतदाताको चासो र सामाजिक सञ्जालमा उठेका प्रश्नको कारणले अन्तत आफ्ना एजेन्डा सार्वजनिक गर्न बाध्य भएका देखिन्छन्। यसअघि क्षेत्रीय तथा साना दलहरूले चुनावी घोषणापत्र सार्वजनिक गरिसके पनि राष्ट्रिय राजनीतिमा प्रभाव राख्ने ठूला दलहरू ढिलो गरी अघि बढेको आरोप लागिरहेको थियो। अहिले भने क्रमशः मुख्य दलहरू पनि आफ्नो घोषणापत्र सार्वजनिक गर्ने चरणमा पुगेका छन्। हालसम्म जनता समाजवादी पार्टी जसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेपाली कम्युनिस्ट पार्टी नेकपाले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव नेतृत्व दलले संहिताको सुदृढीकरण, पहिचान सहितको प्रदेश संरचना, सामाजिक न्याय र समावेशी प्रतिनिधित्वलाई मुख्य एजेन्डा बनाएको छ। जसपाले मधेस केन्द्रित मुद्दालाई राष्ट्रिय बहसको विषय बनाउँदै आर्थिक समानता र अधिकार विस्तारलाई प्राथमिकतामा राखेको जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष रामन्द्र लिङ्गदेनले नेतृत्वले राप्रपाले राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना, भ्रष्टाचार नियन्त्रण तथा सुशासनलाई मूल एजेन्डा बनाएको छ। राप्रपाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था र संघीय संरचनाको पुनर्अवलोकन जस्ता विषयमा घोषणापत्रमा समेटिएको छ। नेपाली कम्युनिस्ट पार्टीले उत्पादनमुखी अर्थतन्त्र, भूमि सुधार, राष्ट्रिय उद्योगको संरक्षण र वैदेशिक हस्तक्षेप विरुद्ध कडा अडानलाई आफ्नो प्राथमिकता बनाएको छ। पार्टीले वैकल्पिक राजनीतिक मार्गको प्रस्तुत गर्दै जनतामुखी शासन व्यवस्थाको बाचा गरेको छ। यद्यपि नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले हालसम्म औपचारिक रूपमा आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेका छैनन्। नेपाली काङ्ग्रेस सभापति गगन थापा नेतृत्वको दलले अन्तिम चरणको तयारी भइरहेको जनाएको छ भने एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले आइतबार घोषणापत्र सार्वजनिक गर्ने कार्यक्रम तय गरेको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने नेतृत्व रासपाले पनि छिट्टै घोषणापत्र सार्वजनिक गर्ने संकेत दिएको भए पनि औपचारिक मिति भने घोषणा हुन सकेको छैन। ठूला दलहरू ढिलो हुनुको कारणबारे राजनीतिक वृत्तमा विभिन्न विश्लेषण भइराखेका छन्।
सामाजिक सञ्जाल र सार्वजनिक बहसमा मतदाताले विगतका घोषणापत्रका बाचा पूरा नभएको भन्दै प्रश्न उठाउन थालेपछि दलहरू सावधानीपूर्वक दस्तावेज तयार गर्न बाध्य भएको आकलन गरिएको छ। पछिल्ला निर्वाचनमा घोषणापत्रमा समेटिएका धेरै प्रतिबद्धता कार्यान्वयन नभएको भन्दै आम मतदाताले तीव्र असन्तुष्टि व्यक्त गर्दै आएका छन्। रोजगारी सृजना, भ्रष्टाचार नियन्त्रण, सुशासन, मूल्यवृद्धि नियन्त्रण दलहरूले आफ्नो गरेको बाचा व्यवहारमा नदेखिएको आरोप बारम्बार उठ्ने गरेको छ। यसपटक भने मतदाता अझ सचेत देखिएका छन्। सामाजिक सञ्जालमा युवा पुस्ताका दलका नेताहरूलाई प्रत्यक्ष प्रश्न गर्दै विगतका बाचा र उपलब्धिको हिसाब मागिरहेका छन्। यद्यपि यसै कारणले दलहरूले घोषणापत्र सार्वजनिक गर्नु अघि भाषिक र नीतिगत रूपमा समाधानी अपनाइरहेका छन्। राजनीतिक विश्लेषक डाक्टर हरि रोका भन्नुहुन्छ, मतदाता अहिले पहिलाको जस्तो भावनात्मक मात्र छैनन्, उनीहरू तथ्य र कार्यान्वयनको हिसाब खोजिरहेका छन्। त्यसैले दलहरू हतारमा घोषणापत्र ल्याउन डराइरहेका छन्। उहाँका अनुसार घोषणापत्र केवल कागजी प्रतिबद्धता नभई राजनीतिक जवाबदेहिताको दस्तावेज हुनुपर्छ। विगतको घोषणापत्रलाई चुनाव जित्ने साधनका रूपमा मात्र प्रयोग गरियो, कार्यान्वयनको मूल्याङ्कन भएन। अहिले जनता त्यही हिसाब मागिरहेका छन्, उहाँले बताउनु भएको छ। यस्तै राजनीतिक विश्लेषक प्राध्यापक कृष्ण खनालको भनाइमा घोषणापत्र ढिला हुनुको कारण दलहरू भित्रको आन्तरिक मतभेद र एजेन्डा स्पष्टताको अभाव पनि हो। ठूला दलहरूले लोकप्रिय र व्यावहारिक एजेन्डाबीच सन्तुलन मिलाउन कठिनाई भोगिरहेका छन्। उहाँले भन्नुभयो, अबको निर्वाचनमा मतदाताले भावनात्मक नारा भन्दा ठोस योजना र समयसीमा खोज्नेछन्। घोषणापत्रमा यथार्थपरक कार्यक्रम नभए त्यसलाई उल्टै नकारात्मक प्रभाव पार्न जान सक्नेछ। विशेषज्ञहरूका अनुसार घोषणापत्रमा चुनावी बहसको केन्द्र बन्ने दस्तावेज हो। त्यसले दलको वैचारिक दिशा, नीति, प्राथमिकता र शासन दृष्टिकोण प्रष्ट पार्नेछ। तर व्यवहारमा घोषणापत्र कार्यान्वयनको अनुगमन गर्ने संयन्त्र कमजोर हुँदा यसको प्रभाव सीमित हुने गरेको देखिएको छ। यसपटक भने मतदाता सचेत भएकाले घोषणापत्र बाचा कार्यान्वयनबारे आगामी सरकारले निरन्तर दबाव रहने अनुमान गरिएको छ। दलहरूले पनि यथार्थपरक स्रोत साधनलाई मेल खाने र समसामयिकता सहित कार्यक्रम समेट्नुपर्ने चुनौती सामना गरिराखेका छन्। रूपन्देही नवलपरासी क्षेत्र नम्बर 1 को 6 जना नेपाली कांग्रेसका प्रभावशाली नेताले पार्टी परित्याग गरेका छन्। पश्चिम नवलपरासी क्षेत्र नम्बर 1 स्थित जिल्ला सदस्य ध्रुवराज जमरकटेल, बर्दघाट नगर सभापति दामोदर जीसी, प्रदेश सभा क्षेत्र नम्बर 1 का सचिव भवानी शङ्कर भट्टराई र प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 1 का सचिव बालेन्द्र विक्रम शाही, बर्दघाट नगर सहसचिव हरिप्रसाद अधिकारी र नेपाली कांग्रेस क्षेत्र नम्बर 1 का क्षेत्रीय कार्य समिति सदस्य सुधीर पौडेलले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। 6 जनाले छुट्टा छुट्टै विज्ञप्ति मार्फत कांग्रेस पार्टीले हालसम्मको जिम्मेवारीमा नरहेको घोषणा गरेका छन्। स्थानीयको कार्यकर्ताको माग पार्टीको सम्बोधन नगरेको गुनासो उनीहरूको तर्क रहेको छ। नेतृत्व कार्यकर्ताको भावना विपरीत काम गरेको कारणले पार्टीमा रहन नसकिएको कारणले कांग्रेस पार्टी परित्याग गरेको दामोदर जीसीले बताएका छन्। क्षेत्र नम्बर 1 का सचिव शाहीले पनि यस्तै आरोप लगाएका छन्। राजीनामा दिएका 6 जनाले नै राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार विक्रम खनाललाई सहयोग गर्ने बताएको छ। नेपाली कांग्रेस लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनालले कांग्रेस छोडेर रासपाको उम्मेद्वार बनेपछि उनी निकटस्थहरूले पार्टी छोड्ने क्रम बढ्दै गइराखेको छ भने नेपाली कांग्रेसमा ठूलो खाडल देखिएको छ। प्रत्येक वर्ष फाल्गुन कृष्ण चतुर्दशी मध्यरातमा परेको दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको विधिपूर्वक पूजा आराधना गरी आइतबार देशभर मनाइँदैछ। आइतबार दिउँसो 16:52 बजेसम्म त्रयोदशी तिथि छ। त्यसपछि चतुर्दशी प्रारम्भ हुन्छ। चतुर्दशी तिथि सोमबार दिउँसो 17:35 बजेसम्म छ। मध्यरातमा चतुर्थी तिथि आइतबार परेकाले यसै दिन महाशिवरात्रि पर्व मनाउने निर्णय गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। परब्रह्माले फाल्गुन कृष्ण चतुर्दशीको दिन मध्यरातमा शिव स्वरूप धारण गरेकाले मध्यरातमा चतुर्थी तिथि परेको दिन पूजा आराधना गरेर दर्शन गरे यो लोकमा सुख शान्ति, परलोकमा समृद्धि प्राप्त हुने शास्त्रीय वचन रहेको समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभएको छ। बौद्धिक सनातन हिन्दू धर्मावलम्बीहरू आइतबार बिहानदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिका पूर्वक आराधना गर्दछन्। शिवजी उत्पत्ति भएको रातको नाममा नामकरण भएको यो पर्व काली रात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रिको नाममा चार प्रकारको रात्रि मध्ये एक पवित्र पर्वको रूपमा शिव पुराण लगायतका ग्रन्थमा उल्लेखित गरिएको छ। फाल्गुन कृष्ण चतुर्थीका दिन मनाइने यस पर्वलाई दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेको प्रणालीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवानको शिवको अति प्यारो दिनको रूपमा पनि लिइन्छ। माघ महिनाको महादेवको रुद्रत्व अर्थात् जगत्वलाई रुवाउने वा सङ्घार गर्ने तत्त्वले गर्दा पत्रविहीन भई जीर्ण भइरहेको रुख बिरुवा तथा झारपात उनी महादेवको शिवत्व जगतको कल्याण गर्ने तत्त्वले गर्दा फागुनमा पलाउन थाल्ने हुनाले शिवरात्रि मनाउने गरिएको भन्ने भनाइरहेको छ। व्रतमध्ये सर्वोत्तम कहलिएको शिवरात्रिका दिन आइतबार भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बसेर भगवान शिवको प्रिय वस्तु दुध, जुध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। यस पर्वको दिन उपवास गरी रातभर जागराम बस्ने सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। आइतबारका दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर चोक मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तन गरी सोही आगोमा प्रसाद ग्रहण गराउने चलन रहेको छ।
त्यस्तै पश्चिम नेपालमा कुनै बेला शेरबहादुर देउवापछि चर्चित र शक्तिशाली मात्र होइन, लोकप्रिय नेता बनेका पात्र हुन् डाक्टर भीमबहादुर रावल। उनी एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको टक्करले पार्टीबाट टुक्रिए। त्यो सङ्घर्ष पुनः 51 वर्ष लामो सम्बन्ध टुङ्ग्याएका रावल अहिले नयाँ राजनीतिक पहिचानसहित प्रचण्ड माधव नेपाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीबाट राजनीति गरिरहेका छन्। सोही पार्टीबाट आगामी निर्वाचनका लागि चुनावी मैदानमा उत्रिएका छन्। रावलले क्षेत्र नम्बर 1 आछाममा उनीसहित 8 जना उम्मेद्वारबीच प्रतिस्पर्धा गर्दैछन्। पुरानो प्रभाव र नयाँ समीकरण, मतदाताको बदलिँदो मनोविज्ञान यही चुनावी प्रतिस्पर्धा रोचक हुने देखिन्छ। 2079को निर्वाचनमा नेकपा एमाले आछाम जिल्ला कमिटिले नेता डाक्टर भीम रावलको नाममा सर्वसम्मत सिफारिस गरेको थियो। तर केन्द्रीय कमिटिको आडमा केपी शर्मा ओलीले टोपबहादुर बोहरा झपट बहादुर बोहरालाई उम्मेद्वार बनाएर पठाए। पार्टी विभाजन हुँदा 10 बुँदे सहमति गरेर एमालेमा बसेको रावल हिस्सा परे। चितवनमा सम्पन्न महाधिवेशनमा ओली विरुद्ध रावलले अध्यक्ष पदमा चुनौती दिएका थिए। त्यसको बदला ओलीले रावललाई टिकट नदिएर लिएको भन्ने गरिएको छ। अछाममा राम्रो पकड बनाएका रावललाई ओलीले टिकटबाट वञ्चित गरेको परिणाम स्वरूप एमाले अछामका दुवै निर्वाचन क्षेत्र गुमाएको थियो। उक्त निर्वाचनपछि अध्यक्ष केपी ओली र नेता रावलबीचको मनमुटाव बढ्दै गयो र 10 पुस 2081मा सचिवालय बैठकबाट पूर्व उपाध्यक्ष रावललाई पार्टीले सङ्गठित सदस्यबाट हटाइदिएको थियो। सुरुमा नयाँ पार्टी खोल्ने उद्घोष गरेका रावलले गत कार्तिक अन्तिममा नेपाली कम्युनिस्ट पार्टी नेकपामा समाहित भएका छन्। पछिल्लो समय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयोजक नेकपाका सक्रिय बनेका रावलले यसपटक गृह जिल्ला आछामलाई नै रोजेका छन्। कानुनमा स्नातक र राजनीतिक शास्त्रमा पीएचडी गरेका उनी एउटा कविता सङ्ग्रहसँगै 3 पुस्तासम्मको पुस्तक लेखक रावलको राजनीतिक इतिहासको अगाडि आछाम 1मा 7 जना उम्मेद्वार छायामा देखिन्छन्। आछाम 1का रावलको कारणले मात्र चर्चित छैन। अर्कोतर्फ 2070को दोस्रो संविधान सभा निर्वाचनमा रावलको चुनाव चिन्ह सूर्य थियो भने यति बेला माओवादीको उम्मेद्वार दीपक साउदको चुनाव चिन्ह गोलाकारभित्रको हंस हतौडा रहेको थियो। यसपटक साउदसँग एमालेको चिन्ह सूर्य हुँदा राहुलसँग पनि अर्कै चिन्ह रहेको। यसले गर्दा यसपटक पनि निर्वाचन रोचक हुने भएको अनुमान गरिएको छ। गत निर्वाचनमा आछाम 1बाट तत्कालीन नेकपा एकीकृत समाजवादीका नेता शेरबहादुर कुँवर 19,543 मतले निर्वाचित भएका थिए। एमाले अध्यक्ष केपी ओलीले राहुलको टिकट खोसेर उम्मेद्वार बनाएका बोहरा झण्डै 4,500 मतले पछाडि परी दोस्रो भएको उनको 15,045 मत ल्याएका थिए। 7वटा संसदीय निर्वाचनमध्ये 3वटा निर्वाचनमा राहुल यहीँबाट निर्वाचित भएका थिए। राहुल 2056को आम निर्वाचनमा काङ्ग्रेसका उम्मेद्वारसँग पराजित भएका थिए भने 2051, 70 र 2074मा प्रतिनिधि सभा निर्वाचन जितेका थिए। 4 निर्वाचन प्रत्यक्ष र 64मा समानुपातिक रोजेका राहुल छैठौँ पटक सांसद हुने दौडमा रहेका छन्। यहाँ काङ्ग्रेस पनि उत्तिकै प्रतिस्पर्धी हो। काङ्ग्रेसको तर्फबाट पूर्व सिविस सभापति भरत स्वार प्रतिस्पर्धी छन्। 2074को निर्वाचनमा नेता काङ्ग्रेसका स्वार एमाले तत्कालीन नेता राहुलसँग पराजित भएका थिए। एकपटक जीविस सभापति र दुई पटक अछाम काङ्ग्रेसको जिल्ला सभापति भइसकेका स्वार कुशल संगठन निर्माताका रूपमा चिनिन्छन्। अछाम 1मा साफेपोखर नगरपालिकासँगै राम रोशन, बाणीगंगा, जयगढ, चौरपाटी र मलेख गाउँपालिका पर्दछन्। अछामबाट चुनाव जितेका अधिकांश नेता मन्त्री बनेका छन्। काङ्ग्रेसका गोविन्द बहादुर शाह, एमालेका पूर्व नेता केशव शेरबहादुर कुँवर पनि मन्त्री बनिसकेका छन्। यसपटकको निर्वाचनमा आछाम 1मा पुरानै अनुहारसँगै केही नयाँ अनुहार पनि मैदानमा रहेका छन्, जहाँ 8 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। तर मुख्य प्रतिस्पर्धा भने काङ्ग्रेस, एमाले र नेकपा बीच हुने देखिएको छ। चुनावी परिणाम जस्तो आए पनि प्रतिस्पर्धा भने रोचक हुने नै देखिएको छ।